नमस्ते साथीहरू, टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। समसामयिक विषयवस्तुलाई समेटेर तयार पारिएको यस भिडियोमा सबैजनालाई पुनः स्वागत छ। कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई नागरिकता दुरुपयोग काण्डमा नेपाल सरकारले कहिले गिरफ्तार गर्यो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 ज्येष्ठ 8 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 ज्येष्ठ 7 गते। यसैगरी अर्को प्रश्नमा रहेको छ, सशस्त्र प्रहरीमा पहिलो पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन् भनिएको छ। सशस्त्र प्रहरीमा पहिलो पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ प्रहरी निरीक्षक सुरज पौडेल। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित टोलीद्वारा जुगल हिमालको आरोहण कहिले गरियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 7 गते। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो भनियो। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 20 गते। उहाँको 94 वर्षको उमेरमा निधन भएको। जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 2106 मेगावाट। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल ग्रास्ते उत्पादनमा कृषि क्षेत्रको योगदान कति हुने अनुमान छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 24.09%ले। 128 मेगावाट क्षमताको मेवा तामोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो भनिएको छ। 128 मेगावाट क्षमता भएको मेवा तामोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 ज्येष्ठ 10 गते। सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने आरोही को हुन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ फुन्जो झामुङ लामा। साथीहरू, हामीहरूले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्छ? भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ कलकत्ता नाइट राइडर्स। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 ज्येष्ठ 10 गते। महालेखा परीक्षक तोयम रायले ज्येष्ठ 13मा राष्ट्रपति समक्ष पेश गर्नुभएको 61औं वार्षिक प्रतिवेदन अनुसार 2079-80मा सरकारले कुल बेरोजु कति पुगेको छ भनिएको छ, अथवा सरकारको कुल बेरोजु कति पुगेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 6 खर्ब 69 अर्ब 86 करोड। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13मा संसदमा प्रस्तुत सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थानहरू कति रहेका छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 26वटा। आर्थिक सर्वेक्षण 2080-81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 20.2%। पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा कति गुणा धेरै छन् भनेको छ। पारिश्रमिक नपाइकन काम गर्ने महिला पुरुषहरूको तुलनामा कति गुणा धेरै छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 6 गुणा। सरकारले आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 5%। स्वच्छ खानेपानीमा पहुँच पुग्ने जम्मा जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। स्वच्छ खानेपानीमा पहुँच पुग्ने जम्मा जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 25%। सरकारले सञ्चालनमा ल्याएको नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ भनिएको छ।
जुन सरकारले नागरिक एप सञ्चालनमा ल्याएको थियो पहिलेबाट, त्यसमा सरकारी सेवाको जम्मा सङ्ख्या कति पुगेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 62वटा। बङ्गालको खाडीको प्रयास बिमस्टेकको वडापत्र कहिलेदेखि लागू भएको भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 2024 मे 20 देखि। दशौं विश्व पानी दिवस सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सन् 2024 मे 18 देखि 25 सम्म इन्डोनेसियामा। 2024मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ नेपाल। नेक्स्ट प्रश्नमा हेरौँ। सन् 2024 अप्रिलमा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले हात पारेको छ भनिएको छ। तपाईँको उत्तरमा रहेको छ रियल म्याड्रिडले। खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भएको छ भनिएको छ। खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भएको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ नेपालगञ्जमा। भेलु बाजे भनेर चिनिने मिनबहादुर मगरको निधन भनिएको छ। भेलु बाजे भनेर चिनिने मिनबहादुर मगरको निधन कहिले भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 वैशाख 20 गते। नेक्स्ट प्रश्न हेरौँ। टियु अर्थात् त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा धेरै विद्यार्थी अर्थात् 12,415 जना सहभागी गराएर विश्व रेकर्ड कायम कहिले गर्यो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2080 पुस 2 गते। बागमती प्रदेशको एकमात्र नगरपालिका विहीन जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ रसुवा। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनिएको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ मे 22 तारिकको। नेक्स्ट प्रश्नमा रहेको छ 29औं वन्यजन्तु सप्ताह 2081 कहाँ र कहिले सम्पन्न गरियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 2081 वैशाख 1 देखि 7 सम्म चितवनको सौरामा सम्पन्न गरिएको छ। राष्ट्रिय कफी दिवस कहिले मनाइयो भनिएको छ। यसको सही उत्तर रहेको छ 2080 मङ्सिर 1मा यो 19औं कफी दिवस रहेको थियो। अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कारबाट कसलाई सम्मानित गरियो भनिएको छ। अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कारबाट कसलाई सम्मानित गरियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सविता उप्रेतीलाई। साथीहरू, हामीले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।